दर्शकबिन नमस्कार। आज यो मनसुन सुरु भएपछिकै सबैभन्दा ठूलो दुर्घटना भएको छ। चितवनको नारायणगढ मुग्लिन सडक खण्डमा पहिरो खसेर दुईवटा गाडी त्रिशुलीले निलेको छ। करिब करिब शुक्रबार बिहान 3:30 बजेतिर भरतपुर महानगरपालिकाको वडा नम्बर 29 सिमलतालमा ठूलो पहिरो खसेको थियो, जसबाट एउटा विङ्गर गाडी र अर्को बसलाई पहिरोले बगाएको आशंका प्रारम्भमा जिल्ला प्रहरी कार्यालय चितवनले गरेको थियो। पछि भने वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एउटा गाडी र अर्को काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स लेखिएको अर्को गाडी बगाएको भन्ने लगभग त्यसको नजिकमा ती विवरणहरू प्राप्त भए र अहिले त्यसको उद्धार खोजी कार्य जारी रहेको छ। त्यो गाडीबाट, एउटा गाडीबाट चाहिँ 3 जना यात्रुहरू हाम फालेर ज्यान जोगाउनु भएको छ। उहाँहरूको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको छ, तर उहाँका परिवारहरू भने अझै अवस्था अज्ञात छ। करिब करिब एउटा गाडीमा 20-25 जना जति र अर्को गाडीमा करिब 40 जना जति हुन सक्ने अनुमान छ। र अब गाडीको खोजी सशस्त्र प्रहरीको गोताखोर टिम र नेपाल आर्मीको गोताखोर टिमले त्यहाँ खोजी जारी राखेको छ। घटनास्थलमा पानीको सतह बढेको र पहिरो समेतका कारणले गर्दा बसको अंश सिधा देख्ने गरी फेला पार्न नसकेको त्यहाँका दृश्यहरूले देखाउँछ। यद्यपि प्रहरीले आफ्नो अधिकतम प्रयत्न जारी राखेको छ र त्यहाँ केही क्लु फेला परेको, त्यहाँनिर चाहिँ गाडी हुन सक्ने अनुमानका आधारमा प्रहरीले त्यहाँ खोज तलासलाई अझ तीव्र पारेको छ र पानीको बहाव बढी भएका कारणले गर्दा अलिकता खोजी कार्यमा कठिनाई भइरहेको छ। घटनास्थलमा फेला परेका 3 जना जो भागेर त्यहाँबाट उफ्रिएर ज्यान जोगाउनु भएको थियो, उहाँहरू चाहिँ रौतहटका चन्दननाथ दास, सुरज गुप्ता र गुगेश्वर यादव रहेको प्रहरीले बताएको छ। दुईटा गाडी त्यहाँ खसेपछि त्यहाँ अहिले उद्धारकर्मीहरू लागिरहेका छन् भने मुग्लिन नारायणगढ सडक खण्ड जुन ठाउँमा पहिरो खसेको थियो त्यो पहिरो पन्छाएर एकतर्फी सडक भने प्रहरीले खुलाइसकेको छ। प्रहरीसँगै नेपाली सेना र सशस्त्र प्रहरीको टोली पनि अहिले घटनास्थलमा व्यापक रूपमा परिचालन भइरहेको छ। दुर्घटनास्थलमा सशस्त्र प्रहरी बल, नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गएको गोताखोर सहितको टोली छ जसले खोजी गरिरहेको छ र उक्त स्थानमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चितवनबाट 45 जना र विपद व्यवस्थापन तालिम शिक्षालयबाट 7 जना गोताखोर सहित 25 जना परिचालन भएको सशस्त्र प्रहरी बलले जनाएको छ भने दृश्यमा तपाईँहरूले देखिरहनु भएको छ। दृश्यमा नेपाली सेनाको टोली पनि त्यहाँ तैनात रहेको छ। अहिले सडक एकतर्फी सञ्चालनमा छ, खोजी कार्य जारी छ। हराइरहेकाहरू र गाडी पनि लगभग यहाँनिर फेला पर्यो भन्ने खालको अन्दाज अर्थात् अनुमान केही विवरणहरू त्यहाँ प्रहरीले फेला पारेपछि, त्यो खोजी गर्ने क्रममा केही वस्तुहरू फेला पारेपछि त्यहाँ चाहिँ गाडी भएको हुन सक्ने अनुमान गर्दै प्रहरीले अहिले त्यहाँ चाहिँ खोजी तीव्र पारेको छ। हेर्दै गर्नुहोला लोचन अनलाइन टिभी। थप जानकारी अर्को भिडियोमा।